धन्यवाद कुशल सञ्चालक सत्यराज अधिकारीज्यू। आज यस तेस्रो पिप्रहर माघी मेलामा उपस्थित हुनुहुने सम्पूर्णमा मेरो मनैदेखि र हाम्रो आयोजक टिमको तर्फबाट धेरै धेरै यहाँहरूलाई स्वागत र न्यानो अभिवादन टक्राउन चाहन्छु। हामी विगत वर्षमा पनि हामी यस पिप्रहर माघी मेला हामी सञ्चालन गरेका थियौँ र त्यतिखेर पनि हाम्रो यो मेला चाहिँ हामी भव्य र सभ्य रूपले चाहिँ हामीले सम्पन्न गर्न सफल भयौँ। यो सफल हुनुमा हाम्रो सम्पूर्ण यहाँ उपस्थित हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र विशेष गरेर मैले एकदमै सम्झिन चाहन्छु हाम्रा वडा नम्बर 16 र 17 का जति पनि दिदीबहिनीहरू उपस्थित हुनुहुन्छ, उहाँहरूको उपस्थितिले उहाँहरूको सहभागिताले हाम्रो यस पिप्रहर मेलालाई एकदमै हामी सुसम्पन्न गर्न सफल भएका छौँ। मैले एकदमै मेरो मनदेखि र मुटुदेखि र हाम्रो सम्पूर्ण देवचुली नगरवासीको तर्फबाट एकदमै हाम्रो आमा समूहलाई मैले एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले विगत वर्ष पनि हामीले दोस्रो वर्ष पनि गऱ्यौँ र अहिले तेस्रो वर्षमा पनि हामी यस तेस्रो पिप्रहर माघी मेला हामी सञ्चालनमा छौँ र विगत वर्षहरूको सिकाइले पनि अहिले यो वर्ष हामी धेरै खर्च नगरिकन आर्थिक भार र खर्चलाई धेरै कटौती गरेर हामीले जति सकेसम्म हामीले आफ्नै यहाँको स्थानीय खानाको परिकारहरूलाई हामीले प्रस्तुत गरेर अवलोकन गरेर त्यहाँबाट जति हामी आम्दानी गर्छौँ त्यसमा चाहिँ एकदमै खर्च कटौती गरेर हामीले कार्यक्रमलाई सम्पन्न गर्छौँ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम राखेका छौँ। र विशेष गरेर आजको यो पुस 30 देखि माघ 1 र 2 गतेसम्म हुने यो 3 दिने मेला कार्यक्रमको मुख्य प्रमुख अतिथि हुनुहुन्छ आजको हाम्रो नगर प्रमुखज्यू। त्यसै गरी विशिष्ट अतिथि हुनुहुन्छ प्रमुख जिल्ला अधिकारीज्यू र त्यसै गरी हाम्रा यस देवचुली नगरपालिकाका उपप्रमुख श्री पार्वता म्याडमज्यू र यस स्टेजमा उपस्थित हुनुभएका सम्पूर्ण विशेष अतिथि, अन्य अतिथि, समाजसेवी, बुद्धिजीवी र हाम्रा अग्रज दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद। र हामी यो तेस्रो माघी मेला हामी एउटा चाहिँ यो मेला गरेर रमाइलो गरेर सम्पन्न गर्ने मात्रै नभइकन हाम्रो यो पिप्रहर सामुदायिक होमस्टे ग्राम र होटल व्यवसाय र आमा समूहको संयुक्त यो सहयोगमा र हाम्रो यो नगरपालिका आमा समूह सम्पूर्णको सहयोगमा हामी यो मेला आयोजना गरेका छौँ र यसलाई चाहिँ हामी सबैजना भव्य सभ्य तरिकाले सुसम्पन्न गर्नको लागि सबै हामी जुट्नेछौँ र आशा छ भोलिका दिनमा यहाँहरूले पनि यो कार्यक्रमलाई यसै गरी 3 दिनसम्म भव्य र सभ्य तरिकाले सम्पन्न गर्नको लागि सबैलाई म अपिल गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु र आफ्नो एकदमै कार्यव्यस्तताको बावजुद पनि यो कार्यक्रममा आएर आफ्नो सहभागिता जनाइदिनु भयो र त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु र स्वागत गर्न चाहन्छु। फेरि पनि यस पिप्रहर गाउँमा आइदिएर यहाँको समुदायको, यहाँको स्थानीय खानाको परिकारहरूको अवलोकन गर्नु, स्वाद चाख्नु र भोलिका दिनमा यहाँको समुदायको एउटा आर्थिक स्थिति उकास्न र यहाँको समुदायको एउटा जातीय पहिचान, मौलिक संस्कृति संरक्षण गर्नुको साथै आय आर्जनमा पनि टेवा पुगोस् र सबैजनाले साथ सहयोग गरौँ भने हामी यहाँको समुदाय मात्रै नभइकन हाम्रा विभिन्न जात जाति र यो नगरपालिका सम्पूर्णको विकास हुनेछ र टेवा पनि पुग्नेछ भन्दै फेरि पनि सम्पूर्णलाई एकदमै धेरै धेरै स्वागत गर्दै मेरो यहाँ स्वागत भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।
हाम्रो देश यो जोग्राफिकल्ली पनि अनि भाषिक पनि जातमा पनि सबैमा धेरै विविधता भएको देश, संसारमा पृथ्वीमा एउटा मात्र त्यस्तो देश हो, त्यो नेपाल मात्र हो। अति एकदम भास्ट तपाईँको विविधता भएको देश, अनि विविधतामा पनि त्यहाँ एकता भएको कारणले गर्दाखेरि आज नेपाल जीवित छ।
हामी समाचार हेर्छौँ, सुन्छौँ, धेरै देशहरूमा दुनियाँमा तपाईँको झैझगडा, गोला बारुद, एकले अर्कालाई काट्ने मार्ने समाचारहरू हामी दैनिक सुन्ने गरेका छौँ। तर नेपालमा त्यस्तो छैन। हाम्रो के छ, विविधतामा पनि एकताको कारणले गर्दाखेरि आज नेपाल नेपाल रहन सफल भएको छ। र यो पिप्रहर होमस्टे अति नजिक, हाम्रो हाइवेबाट अति नजिक, पाहुनाहरू आउन पनि सजिलो, 24 घन्टा 1.5-2 किलोमिटरमा पनि हामी पुग्न सकिने, अरू होमस्टेभन्दा नजिक भएको कारणले गर्दाखेरि हामीले यहाँका स्थानीय चिजबिजहरूलाई हामी ब्रान्ड बनाउन सफल भएका छौँ। विभिन्न समुदायमा बसेकाहरू आफआफ्नो यो परम्परागत खानेकुराहरू अथवा वेशभूषाहरू अथवा कला संस्कृति, चाडपर्वहरू के के छन् जीवन्त रह्यो भने हामी मानव पनि खुसी हुन्छौँ र हाम्रो समाज समुदाय सधैँ खुसीमय, हर्षोल्लास र जीवन्त रहन्छ। तपाईँ एउटा मात्र प्राणी मान्छे हो, त्यो जहाँ पनि बाँच्न सक्छ, जस्तो सुकै वातावरणमा लगेर राखिदिनु त्यो एडप्ट हुन्छ, बाँच्न सक्छ। तर अरू प्राणी जनावरहरू बाँच्न सक्दैनन्।
दिदीबहिनी, दाजुभाइ र होटल व्यवसायी सङ्घका सम्पूर्ण होटल व्यवसायी कर्मीहरू, पत्रकार साथीहरू र सुरक्षाकर्मीहरू, आज यो देवचुली नगरपालिकाद्वारा आयोजित यो तेस्रो माघी महोत्सवको समारोहमा थारू कल्याणकारिणी सभालाई पनि निम्ता गरेर दुई शब्द बोल्न दिने अवसर दिनुभएकोमा पनि म यस आयोजक टिमलाई सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र थारू कल्याणकारिणी सभा नवलपुर जिल्ला कार्य समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामी थारूहरूको महान पर्व यो माघी खिचडी नवलपुरका थारूहरूले माघी भन्छौँ भने, खिचडी भन्छौँ भने देशैभरिका थारूहरू माघी भन्ने एउटा यो शब्द छ। मलाई एउटा आज नवलपुर जिल्लाको सभापति हुँदै गर्दा र यस कार्यक्रममा म आमन्त्रित हुँदै गर्दा र यस मञ्चमा दुई शब्द राख्न मौका पाउँदै गर्दा केही शब्द भन्न मन लाग्यो, बोल्नै पर्ने अवस्था बाध्यता पनि भयो। यसमा के देखियो भने आज यो हामीले भन्ने गरेका थियौँ, राणा कालमा राणा शासकहरूले शोषण सामन्तको प्रथा ल्याएर निभुका गरिब जनताहरूलाई दमन गर्यो। आज यो राज्यमा पनि विभिन्न जात जाति धर्म संस्कृति बोकेर आफ्नो कला वेशभूषालाई अगाडि बढाउनको लागि, त्यसलाई जीवित राख्नको लागि आज हामी रातों दिन समाजसेवी तथा बुद्धिजीवीहरू, राजनीतिज्ञहरू, सङ्घ सङ्गठनहरू लागि पर्नु भएको छ। तर यसको बिचमा केही व्यक्ति, केही राज्य सत्ता, केही स्वार्थपनको कारणले गर्दा केही ठाउँमा कुनै समुदायको कुनै वेशभूषा संस्कृति कला वेशभूषाको पनि अन्त्यतिर समापन गरिदिनेतिर लागेको देखिएको छ। नवलपुर जिल्लामा हामी यहाँ 11वटा हामी आदिवासी जनजाति जातिको बसोबास छ भने नवलपुर जिल्लाको प्रमुख चाडको रूपमा हामी आदिवासी जनजाति थारू, मगर, नेवार समुदाय गुरुङहरूले हामीले यो खिचडी, थारूमा खिचडी भन्छ भने माघी पनि भन्छौँ। माघे सङ्क्रान्तिको रूपमा यसलाई चाहिँ चेलीबेटी आफ्नो इष्टमित्र दिदीबहिनीहरूलाई बोलाएर घरमा पाहुनाको रूपमा यो पर्वलाई मनाइने गरिन्छ भने थारू जातिहरूको 2649 नयाँ वर्षको रूपमा यसलाई मान्ने गरेका छौँ। आज मलाई बोल्नै पर्ने के देखियो भन्दाखेरि यो कार्यक्रम माघी महोत्सव भनेर उच्चारण गरियो, भित्ते लेखन गरियो, प्रचार प्रसार भयो र आज त्यही कार्यक्रमका आज म अतिथिको रूपमा बोल्दै पनि छु। तर मेरो अनुरोध, आउने बेला आउने कार्यक्रमहरूमा हामी समुदायहरूले, हामी जात जातिहरूले, हामी थारू समुदायहरूले, हामी मगर समुदायहरूले, हामी नेवार समुदायहरूले जसले माघी मनाउँछौँ, जसले खिचडी भनेर मनाउँछौँ, त्यो शब्दलाई स्पष्टसँग यसको अर्थ के हो त, यसले समुदायमा के ल्याउँछ त, यसले के दिन खोजेको छ त, हाम्रो पुस्ताहरूलाई हाम्रो वेशभूषा, कला संस्कृति, खानपिनको जगेर्न खोजेको हो कि यसले विकासको काम गर्न खोजेको हो कि, या हामीले नयाँ वर्षको रूपमा उत्सव मनाइरहेका छौँ कि, या हामीले कमाएको पैसालाई फजुल खर्च गरेर चेलीबेटीलाई बोलाएर यो चाहिँ खर्च गर्न खोजेका छौँ कि भन्ने शब्दलाई स्पष्टसँग यहाँ उल्लेख हुनुपर्छ। र आज मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि यो ब्यानरमा माघी त लेखियो, माघीको पछाडि खिचडी भन्ने शब्द पनि कोड गरिनु पर्दछ भन्न खोजेको मैले। र अर्को कुरा 2649औं थारूहरूको नयाँ वर्ष, हामी थारू समुदाय नवलपुर जिल्लामा 60,000 बसोबास गर्ने थारूहरूको प्रश्नको ढुकढुकी यही छ। आज हामीले कसरी चाहिँ यसको जवाब दिने, त्यस कारणले आयोजक कमिटीले भोलि यस्ता कुराहरूमा ध्यान दिएर यो देउचुली नगरपालिकामा तीन तीन जना केन्द्रीय सदस्य हुनुहुन्छ थारू कल्याणकारिणी सभाको केन्द्रीय सदस्य, उहाँहरूसँग सरसल्लाह सुझाव सहकार्य त्यति मात्रै नभएर थारू कल्याणकारिणी सभा वडादेखि लिएर केन्द्रसम्म गठित छ, केन्द्रसम्म यसको सञ्जाल छ। यी थारू बुद्धिजीवीहरूसँग पनि सहकार्य गरेर यो कार्यक्रमहरू आयोजना गरेर भव्य र सभ्य रूपमा अगाडि बढाइदिन हुनको लागि अनुरोध गर्दै र यहाँको थारू समुदायहरू पनि, हामीहरू आदिवासी जनजाति मगर समुदाय पनि आफ्नो वेशभूषा कलम संस्कृति अनाहक रूपमा बेचिन हुँदैन। हामीले मेरो वेशभूषा संस्कृति खानपान देखाएर मैले आफ्नो पहिचान जोगाउँछु भन्ने मैले पनि केही बेनिफिट भन्छ, केही नाफा पाउनुपर्छ। त्यसको अर्थ हो हाम्रो संरक्षण हुनुपर्छ, जगेर्ना हुनुपर्छ। आज टिप्रहर होमस्टेमा यो कार्यक्रम हुँदै गर्दा धेरै खुसी छौँ हामीहरू, थारू कल्याणकारिणी सभा धेरै खुसी छ। तर आज यो थारूहरूको वेशभूषाका गहनाका पुराना पुरातात्विक सामग्रीहरू राखिएर प्रदर्शन गरिएको छ। विभिन्न होटल व्यवसायीहरूले, विभिन्न जात जातिहरूले आफ्नो चाहिँ खानपिनको परिकार राख्नु भएको छ। यही हो हाम्रो संरक्षण, यही हो हाम्रो जगेर्ना। त्यति मात्रै नभइकन आज हाम्रो ढुकढुकीमा बस्न जानुहुने यो कार्यक्रमलाई सफल पारिदिन हुनका लागि हाम्रा मुस्लिम समुदायका दिदी बहिनीहरू पनि झाँकीमा देख्दा धेरै खुसी लाग्यो। यही हो सहकार्य, यही हो तपाईँको एकरूपता, यही हो समाज र विकास, समाज र धर्म संस्कृतिको परिवर्तनको विकास यही हो।